मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका नेता रामकिशोर सिंह। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, राष्ट्रिय मुक्ति क्रान्तिले देशव्यापी रूपमा आफ्ना विभिन्न कार्यक्रमहरू, विभिन्न चरणका कार्यक्रमहरू सम्पन्न गर्यो। अहिले अब के को तयारी गर्दैछ त?
अब राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ अब के अरे विभिन्न कार्यक्रमहरू हामी फाल्गुन 24 गतेदेखि निरन्तर जनताका बीचमा विभिन्न कार्यक्रमहरू लिएर गएका छौँ र हाम्रो लगभग लगभग मेचीदेखि महाकालीसम्म सेकेन्ड फेजको 101वटा कार्यक्रम पनि सम्पन्न भइसक्यो।
देशव्यापी रूपमा।
देशव्यापी रूपमा सम्पन्न भएको छ। त्यस पछाडि हामी त्यसबाट आएका कुराहरूको लागि यहाँ काठमाडौँमा विस्तारित बैठक राखेर विभिन्न उसमा अब कसरी जाने, के अरे थर्ड फेजमा भने कस्तो प्रकारको कार्यक्रमहरू आउनुपर्छ भन्ने त्यस विषयमा विभिन्न समितिहरू बनाएर त्यो समितिहरूले अहिले चाहिँ काम गरिराखेको छ। यो सब आउन बित्तिकै हामीले चाहिँ त्यस पछाडि अब अर्को फेजको कार्यक्रममा हामी चाहिँ देशव्यापी रूपमा जान्छौँ र एउटा हाम्रो चाहिँ असोज 3 गते जुन हामीले कालो मधेसी जनजाति, दलित, उपेक्षित, शोषण उत्पीडनमा परेका जुन समुदाय छ, 72 साल असोज 3 गते जुन संविधान जारी भएको थियो, त्यो दिन चाहिँ यो समुदायको लागि, उपेक्षित वर्गको लागि कालो दिनको रूपमा छ। त्यसको चाहिँ हामी काठमाडौँ उपत्यकामा सशक्त रूपमा त्यो कालो दिनलाई चाहिँ मनाउने, प्रदर्शन गर्ने र हाम्रो यही उसमा चाहिँ विभिन्न प्रदेशहरूको मुख्यालयमा हामी चाहिँ यो कालो दिवस सशक्त रूपमा मनाउने चाहिँ हाम्रो कार्यक्रम छ। त्यस पछाडि हामी अब विभिन्न उसमा चाहिँ अब जान्छौँ, विभिन्न के अरे कार्यक्रमहरू छ, विभिन्न विषयहरूमा त्यो सम्पूर्ण के अरे अब एकदम वाडादेखि लिएर तपाईँको पालिकासम्म, त्यस पछाडि क्षेत्रसम्म, त्यस पछाडि जिल्लासम्म, त्यस पछि प्रदेशमा र अन्तमा आएर यहाँ केन्द्रमा गरेर हामी एउटा सम्मेलन मार्फत चाहौँ, गोलमेच सम्मेलन मार्फत चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्ति लाई चाहिँ अगाडि बढाउने कुराको दशा र दिशा तय गरेर हामी अगाडि बढ्ने चाहिँ हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिको ऊ छ, कार्यक्रम छ।
हजुर, अब जस्तै देशव्यापी रूपमा जुन कार्यक्रमहरू गर्नुभयो तपाईँहरू, त्यो कार्यक्रमबाट जनताका कस्ता किसिमका प्रतिक्रियाहरू आए त?
होइन, जनताको हामीले जनतालाई स्पष्ट रूपमा के बुझाउन खोजेका छौँ कि हामी राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ बहुल राष्ट्रिय राज्य निर्माणको लागि हो। अब बहुल राष्ट्रिय राज्य के हो त? अब जसरी अहिले एकात्मक एउटा समुदाय खसारेको जुन शासन सत्ता छ, त्यो यो बहुल के अरे यो समावेशी राज्य होइन। नेपाल चाहिँ पृथ्वीनारायण शाहले यो 4 वर्ण 36 जातिको हो भन्ने साझा फुलबारी हो, तर यो उसमा व्यवहारमा चाहिँ यो 4 वर्ण 36 जातिको यो साझा फुलबारी चाहिँ भएन। राज्य विभिन्न राज्यहरू मिलाएर नेपालको एकीकरण भयो, तर यसमा बस्ने अब मधेसी जनजाति, दलित, उपेक्षित समुदायले चाहिँ हाम्रो राज्य हो, हामीले यसको अनरसिप लिन्छौँ, अपनत्व लिन्छु, त्यो चाहिँ भएन। यो समावेशी राज्य भएन। यो बहुल राष्ट्रिय राज्य निर्माण गर्नुपर्छ। सबैको देश, सबै नेपाली, सबैको देश भनेर बहुल राष्ट्रिय राज्य चाहिँ हाम्रो निर्माण गर्नु हो, जसमा सबै दलितको पनि प्रतिनिधित्व होस्, मधेसीको होस्, जनजातिको हो, उपेक्षित परेको हो, समुदायको प्रतिनिधि राज्य बनोस्। त्यसको लागि चाहिँ हामी बहुल राष्ट्रिय राज्यको निर्माण गर्न को लागि यो राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ अगाडि बढेको हो। अब जसरी स्वदेशवादका कुरा आउँछ, हाम्रो बहुल राष्ट्रिय यो राष्ट्रिय मुक्ति क्रान्तिले स्वदेशवाद, हामीले यो स्वदेशवादलाई स्थापित गर्नको लागि पनि हामी चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ अगाडि बढेको हो। हाम्रो सामाजिक समाजवाद छ। जसरी अहिले अब विभिन्न उसमा चाहिँ अब बीपी कोइरालाले समाजवादका कुरा, नेपाली कङ्ग्रेसले, त यो समाजवाद के हो भने हामी उहाँहरूको समाजवाद हो। अब चाहिँ अमिरलाई, पुँजीपति अमिरलाई गरिब बनाउने, गरिबलाई तपाईँको एकदम के अरे कमजोर बनाउने, बुद्धिजीवीलाई बेवकुफ बनाएर अनि चाहिँ आफ्नो आसेपासेका मान्छेहरूलाई मजबुत बनाउने, अनि यो समाजवाद हो भन्ने हाम्रो नेपाली कङ्ग्रेस लगायत विभिन्न जुन नेकपा राप्रपाहरूले, त त्यो समाजवाद होइन। हामी जनताको समाजवाद, जनताले हाम्रो दलितको ऊ चाहिँ प्रतिनिधित्व होस्, दलितले पनि बुझोस्, हामी समानता कायम गर्नको लागि अब गरिबको छोरा पढ्न पाओस्, उपचार गर्न पाओस्, खान पाओस्, तपाईँको त्यस्तो समाजवादको हामी चाहिँ कल्पना गरेका छौँ, न कि गरिबले एउटा 6-6 महिना कुरेर हस्पिटलमा अपरेसनको ऊ चाहिँ लागि के अरे उहाँको सम्भव नभएपछि पैसाको कारणले गर्दा उहाँको मृत्यु हुन्छ भन्ने अहिले भर्खरै तपाईँ सुन्नुभएको होला।
सहकारी पीडितको।
स्थापितजीको चाहिँ सहकारीमा 1 करोड 76 लाख चाहिँ बचत गर्नुभएको छ, तर 5 लाख समयमा हस्पिटलमा नपुर्याउँदाखेरि उहाँको मृत्यु भएछ। यो कस्तो समाजवाद हो? यो कस्तो समाजको हामी परिकल्पना गरेका छौँ? कस्तो सुशासन र सत्ताको गरेका छौँ? त्यो कारणले हामी चाहिँ अब यो राष्ट्रिय मुक्ति क्रान्ति अब यो देशमा बढ्छ, सामाजिक समाजवादको स्थापना हुन्छ, बहुलराष्ट्रिय राज्य निर्माण हुन्छ र स्वदेशवादको स्थापनाको लागि हामी चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ अगाडि बढेको हो र यो सब कुरा चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नै यो सम्भव छ। अहिलेको यथास्थितिमा नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन गठबन्धन गरेको छ या पूर्वमा पनि माओवादी एमाले कङ्ग्रेस माओवादीको जुन गठबन्धन थियो, यो सब यथास्थितिवादी हो, जनतालाई ठग्ने गठबन्धन हो। यो संविधान संशोधनको नाममा एउटा ललिपप देखाएर यो हामी संविधान संशोधन गर्छौँ, सुशासन गर्छौँ, विकास गर्छौँ, समृद्धि गर्छौँ, यो कल्पना पनि गर्न सक्दैन कि यो सरकार नेकपा एमालेका जुन नेतृत्वमा के सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा जुन सरकार छ, यो सरकारले संविधान संशोधन गर्नको लागि बनेको सरकार हो, सुशासन र समृद्धिको लागि हो भन्ने कुरा यो कल्पना पनि गर्न सकिँदैन। यो संविधानमा एउटा फुल स्टप कमा पनि संशोधन यो सरकारले गर्न सक्दैन भन्ने म तपाईँलाई विश्वस्त पार्न चाहन्छौँ र नेपाली जनतालाई पनि विश्वस्त पार्न सक्छौँ कि यो चाहिँ सरकारले संविधान संशोधनमा फुल स्टप कमा पनि संशोधन गर्ने अवस्था छैन र यो गर्न सक्दैन। म नेपाली जनतालाई विश्वस्त पार्न सक्छु।
हजुर, अब जसरी राष्ट्रिय मुक्ति क्रान्ति एउटा विकल्प हो जुन तपाईँहरूको जुन दाबी छ, जनताले यो कुरा बुझाउन सक्नु भएको छ, जनताले बुझिरहेका छन् तपाईँहरूको जुन कुराहरू गर्नुभएको छ, राष्ट्रिय बहुल राष्ट्रिय राज्य स्थापना गर्ने, स्वदेशवाद, यी कुराहरू जनताले बुझिरहेका छन् त?
होइन, यो जनताले हामी एकदम बुझाएको छौँ र जनता चाहिँ 21औं शताब्दीको जनता हो, जनताले सब कुरा बुझ्छ। हामीले जनताको माझमा लगेका छौँ राष्ट्रिय मुक्ति क्रान्ति के हो, सामाजिक समाजवाद के हो, बहुलराष्ट्रिय राज्य के हो, स्वदेशवाद के हो, हामी जनतालाई बुझाएका छौँ र यो कम समयमा जनताले यसप्रति जनताको, नेपाली जनताको एकदम चाहिँ भावना एकदम ऊ छ कि राष्ट्रिय मुक्ति क्रान्ति नै अबको विकल्प हो। राष्ट्रिय मुक्ति क्रान्तिबाट नै हामीले सुशासन, समृद्धि र हाम्रो ऊ हो भन्ने नेपाल हो, चार वर्ण 36 जातिको साझा फुलबारी हो, हामी नेपाली हो, हामीले अब शासन सत्तामा पुग्न सक्छौँ, हामी आफ्नो अधिकार सुनिश्चित गर्न सक्छौँ भन्ने जनताले बुझिराखेका छ र यो एउटा मात्र विकल्प भनेको राष्ट्रिय मुक्ति क्रान्ति हो।
हजुर, तपाईँका जुन राष्ट्रिय मुक्ति क्रान्तिमा लाग्नुभएका नेताहरू, उहाँहरू सबै मधेसको राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, मधेस आन्दोलन गरेर आउनुभएको थियो। त्यसपछि तपाईँहरूको पार्टी पनि थियो। त्यो पार्टीहरू छोडेर छुट्टै अब राष्ट्रिय मुक्ति क्रान्तिमा जुन घोषणा गर्नुभएको छ, मधेसको मुद्दाहरू हुँदा हुँदै तपाईँहरू अब राष्ट्रिय मुक्ति क्रान्ति भन्नु लाग्नु भएको छ। यो मधेसबाट राष्ट्रिय मुक्तिमा किन कसरी कन्भर्ट भयो त यो?
होइन, अब यो तपाईँको के अरे राम शुक्लजी, यो कुरा मैले तपाईँलाई अब संक्षिप्तमा केही भन्न चाहन्छु कि अब कसरी पार्टीबाट राष्ट्रिय मुक्ति क्रान्तिमा हामी आए भन्ने। यो 48 पछाडि नै गजेन्द्र बाबुले अब मधेसका नाममा विभिन्न उसमा चाहिँ मधेस उपेक्षितमा परेको हो, मधेससँग विभेद भएको छ, उहाँ लड्नुभयो तर चाहिँ सक्नु भएन। हामी विभिन्न कालखण्डमा हामी आफै तपाईँको चाहिँ 52 साल पछाडि चाहिँ निरन्तर यो मधेस उसमा चाहिँ संस्थाको मार्फतबाट, पार्टीको मार्फतबाट विभिन्न आन्दोलनमा हामी आफै यो गरेर जनताको माझमा गएको छौँ, तर चाहिँ सफल भएन। विभिन्न पार्टीको मोर्चा बनाएर हामी एक्लै मधेसी समुदाय गएको कारणले हामी 2072मा 62-63 को बेलामा हामी जुन आन्दोलन भयो मधेसी समुदायले गरेकै लाखौँ लाखको सङ्ख्यामा हामी चाहिँ संविधान जारी भएको बेला चाहिँ हामी आएको, तर एक्लै चाहिँ मधेसी समुदायले यो राज्य सत्तासँग लड्ने र राज्य सत्तालाई ऊ गर्ने कुरामा चाहिँ त्यो सम्भव भएन। त्यसको लागि चाहिँ हामीले अब विभिन्न यो जनजाति पनि यो उसमा आउनुपर्छ, जनजातिसँग पनि विभेद भएको छ, दलित पनि छ, उपेक्षित परेको समुदाय छ, यो सबै मिलेर अब देशव्यापी राष्ट्रिय मुक्ति क्रान्ति गरेपछि तपाईँको यो कुरा सम्भव हुन्छ र हामीले अधिकार प्राप्तिको लडाइँमा सफल हुन्छौँ र हामी खसारेसँग जो शासन सत्तामा बसेका छ एउटै समुदायको तपाईँले हेर्नुहुन्छ कि भन्ने यो चाहिँ हामी यो गर्छौँ, यो समावेशी हो, यो हो, तर 20-20 वटा तपाईँको राजदूतहरूको नियुक्ति हुन्छ, एकजना पनि मधेसी समुदायको पर्दैन। त्यही तपाईँको मधेसबाट या विभिन्न उसबाट प्रतिनिधित्व गर्ने महन्त ठाकुरजीहरू, सीके राउतजीहरूको जनमत पार्टी, रेशम चौधरीजीहरू लगायत सब सरकारमा छ, तर यो प्रतिनिधित्व एउटै वर्गको मात्रै प्रतिनिधित्व हुन्छ। त्यो कारणले हामी चाहिँ एक्लै मधेसी समुदाय लडेर सम्भव हुने अवस्था थिएन। त्यो भएर यो सब शोषण उत्पीडनमा परेका जनजाति, दलित, उपेक्षित समुदाय हामी मिलेर तपाईँको जाने अनि त्यस पछाडि मात्रै यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छ र राष्ट्रिय मुक्ति क्रान्तिले नै यो देशमा चाहिँ अब यो जो उपेक्षित परेका जनताको हक अधिकार र यो चाहिँ संविधानमा भएका त्रुटिहरूलाई सच्याएर तपाईँको मात्रै एउटा विकल्प भनेको राष्ट्रिय मुक्ति क्रान्ति हो। त्यो भएर जनजातिहरू पनि, जनजाति समुदायका पनि नेतृत्वहरू, सङ्घ संस्थाहरू यो राष्ट्रिय मुक्ति क्रान्तिमा जुटेको हो, दलित समुदायको हो, उपेक्षितमा परेको हो। हामी तपाईँको कर्णालीमा, सुदूरपश्चिममा, तपाईँको पूर्वी उसमा नेपालमा विभिन्न सम्पूर्ण देशमा यो राष्ट्रिय मुक्ति क्रान्तिको एउटा लहर आएको छ र यो मात्रै राष्ट्रिय मुक्ति क्रान्तिबाट सम्भव हुन्छ। अनि भन्नुभयो पार्टीको कुरा, त पार्टीमा विभिन्न ऊ छ। अब त्यहाँ महन्त ठाकुरजीको जीले नेतृत्व गर्ने तराई मधेस लोकतान्त्रिक पार्टी थियो, अहिले उहाँले हामी लोसपा जसपाबाट फुटेर लोसपा भयो। अब त्यहाँ चाहिँ हामीले पटक पटक अब अहिले जुन हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिका केन्द्रीय संयोजक आदरणीय नेता पूर्व प्रधानमन्त्री राजेन्द्र महतोजीले पटक पटक यो विषय चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति यो समस्याहरू जानुपर्छ, यसरी अगाडि बढ्नुपर्छ। जसपा हुँदाखेरि नै तपाईँको 51 पेजको फरक ऊ चाहिँ प्रस्तावै दर्ता गर्नुभएको थियो। तर उहाँहरूले यो के अरे जनतालाई, जनता, नेपाली जनताको अधिकारको लागि होइन, उहाँहरूलाई यो कुनै ऊ छैन। उपेन्द्र यादवजी र महन्त ठाकुरजीलाई उहाँहरू खालि सत्ता केन्द्रित राजनीतिमा मात्रै उहाँहरूको ऊ छ र विगतका जुन उहाँहरूको जुन ट्रेन्ड छ र अवस्था छ, पृष्ठभूमि छ, उहाँहरू जहाँबाट आउनु भएको छ अनि त्यो इतिहास र अहिलेको जुन अवस्था छ वर्तमानमा हेर्दाखेरि यो महन्त ठाकुरजी र उपेन्द्र यादवजीबाट यो चाहिँ नेपाली जनता जुन शोषण उत्पीडनमा परेको छ, जुन समुदाय खास गरिकन मधेसी, जनजाति, दलित यिनीहरूको जुन समस्या छ यसको मुक्तिको लागि उहाँहरूबाट कुनै पनि ऊ भएन, कामै भएन र उहाँहरू आन्दोलनको त कुरा छोडिदिनु, सरकारमा खालि एउटा प्रतिनिधित्वको लागि, एउटा मन्त्रालय लिनको लागि त्यो चाहिँ नेपाली जनताको ऊ होइन। नेपाली मधेसी जनता जनजातिले उहाँ त्यसको लागि उहाँलाई भोट दिएको छैन। एउटै व्यक्तिलाई पटक पटक मन्त्री बनाउने आफ्नो निहित स्वार्थको लागि, त्यो कारणले त्यहाँ चाहिँ यो राष्ट्रिय मुक्ति क्रान्ति नेपाली जनताको हक अधिकारको लागि लड्न सक्दैन। त्यो सम्भव नभएपछि राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नेपाली जनताको हक अधिकार सुनिश्चित सुरक्षित गर्नको लागि हामी लगायत उहाँ लगायत हामीहरू पुरै जुन मेचीदेखि महाकालीसम्मका जुन नेतृत्व वर्ग र जुन थियो कि होइन नेपाली जनता विभेदमा छ, त्यसको मुक्तिको लागि लड्नुपर्छ भन्ने हामीहरू चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति नै विकल्प हो भनेर हामीहरू यसको चाहिँ यसमा लागेका छौँ र आदरणीय नेपाली जनताको जनसमुदायको एकदम राष्ट्रिय मुक्ति क्रान्तिमाथि एकदम विश्वास छ र एकदम उहाँहरूले एकदम राष्ट्रिय मुक्ति क्रान्ति मार्फत एकदम जोडिराख्नु भएछ र यो राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ सफल हुन्छ र यो नेपाली जनताको लागि एउटा वरदानकै रूपमा साबित हुन्छ।
हजुर, विगतमा त्यत्रो मधेसमा जुन 6-6 महिनासम्म नाकाबन्दीसम्मको आन्दोलन भयो, ठुल्ठुलो आन्दोलन, सैकडौँको शहादत भयो, हजारौँ घाइते भएका छन्। त्यस्तो आन्दोलन गर्दा पनि तपाईँहरूको आन्दोलन सफल भएन। तपाईँका सहकर्मीहरू, तत्कालीन सहकर्मीहरू अहिले तपाईँहरूसँग हुनुहुन्न, कसरी सफल हुन्छ तपाईँहरूको?
होइन, त्यो के अरे राम शुक्लजी, त्यो फरक विषय हो। हामी भने नि तपाईँलाई पहिला पनि भने कि सफल नहुनुको कारण के छ कि हामी एक्लै लडे, मधेसी समुदायले मात्रै रोडमा आयो। अब चाहिँ जनजाति पनि आउँछ, दलित पनि आउँछ, कर्णालीमा भएको पनि शोषित उत्पीडनमा परेका पनि मान्छे आउँछ र यो चाहिँ अब एक्लै होइन, सबै मिलेर यो राज्य विरुद्ध जुन हाम्रो नेपाली जनताको विरुद्धमा जुन यो शासन सत्ता जुन निर्माण भएको छ, जुन हाम्रो नेपाली दल जनजाति दलित मधेसीको अधिकार खोसेको छ, त्यो अधिकार प्राप्तिको लागि अब चाहिँ अब सँगै सब एकत्रित भएर लडेपछि हाम्रो चाहिँ अवश्य नै यो हुन्छ र हामी कम छोटो समयमा तपाईँलाई काठमाडौँ लगायत देशको विभिन्न ठाउँमा तपाईँको प्रदर्शन गरेर विभिन्न जनजाति मधेसी दलित हामी एक छौँ भने तपाईँको योभन्दा लास्ट हाम्रो कार्यक्रम लालबन्दीमा पनि हामी तपाईँलाई देखाएकै छौँ कि हामी चाहिँ अब मधेसी एक्लै होइन, पहाडी समुदायका मान्छे पहाडमा बस्ने पनि यो चाहिँ अब यो व्यवस्थाको उसमा विरुद्धमा, यो सरकारको विरुद्धमा, यो संविधानको विरुद्धमा आएको छ र सबै मिलेपछि यो अवश्य सम्भव हुन्छ। पहिलाभन्दा यो फरक हो। मधेसी जनजाति दलित उपेक्षित सब मिले भने यो सम्भव हुन्छ र यो अवश्य सम्भव हुन्छ। मैले तपाईँलाई र नेपाली जनतालाई विश्वस्त गर्न चाहन्छु कि यो राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नै यो देशको विकास र समृद्धि र सुशासन कायम हुन्छ।
हजुर, तर जसरी मधेसको प्रतिनिधित्व जुन गर्दै हुनुहुन्छ दलहरू संसदमा छन्, मधेसी जनताले जिताएर पठाएका छन् संसदमा भएका दलहरू, उहाँहरू तपाईँहरूसँग छैन, उहाँहरू तपाईँहरूको अभियानलाई कुनै खासै महत्त्व दिएको छैन।
होइन, उहाँहरूले मधेसी जुन समुदायका पार्टीहरू छ, मैले तपाईँलाई उहाँहरूको बारेमा पहिला पनि भनेको छौँ, उहाँहरू सत्ता केन्द्रित राजनीतिको लागि मात्रै हो।
उहाँहरू नेपाली जनताले अहिले जुन नेपाली जनतालाई अहिले तपाईँको यत्रो दुख छ, यत्रो समस्या छ तपाईँको, उहाँहरूको होइन, उहाँहरूको सरकारमा प्रतिनिधित्व भयो भने पुग्छ, स्पष्ट हो। उहाँहरू कुनै अब यो मधेसी समुदायमा यो समस्या छ, जनजातिमा छ, यो छ, राउटे कसरी बसिराखेका छ, चेपाङ कसरी बसिराखेको छ, कुसुन्डाको के समस्या हो उहाँहरूलाई होइन। उहाँहरू सत्ताभोगी हो र सत्ताको लागि मात्रै उहाँहरूको राजनीति हो। तपाईँले एउटा कुरा बुझ्नुहोस्, यो अहिले भर्खरै नेपालमा बजेट आएको छ। मेचीदेखि महाकालीसम्म मधेसको जनसङ्ख्या भनेको 53 पोइन्ट कति हो, समथिङ हो, 53 पोइन्ट। अब अहिलेको उसमा चाहिँ हाम्रो यो बजेटको सिलिङ हेर्नुहोस् त 12% मात्रै हो। सम्पूर्ण बजेट काठमाडौँ उपत्यका लगायत ठुला ठुला नेताको निर्वाचन क्षेत्रमा केन्द्रित छ। अनि यो सरकारले अब सुशासन र समृद्धिको कुरा गर्छ भने यो सम्भव हुन्छ? ट्याक्स हामी दिने अनि विकास कहाँ हुने त? काठमाडौँमा हुने। अब यो विभेद चाहिँ छ। यसको बारेमा तपाईँले सुन्नुभएछ कि लोकतान्त्रिक समाजवादी पार्टीका महन्त ठाकुरजीले अथवा सीके राउतजीले अथवा उपेन्द्र यादवजीले यो कुनै होइन, हामीसँग विभेद भएको छ, यो हामी बहिष्कार गर्छौँ, यो बजेट पास हुन दिँदैन भन्ने केही सुन्नुभएको छ? होइन। उहाँहरू सत्ताको लागि मात्रै केन्द्रित हो। उहाँहरूसँग अब यो नेपाली जुन मधेसी जनजाति दलित उपेक्षित छ, शोषण उत्पीडनमा छ, जसको अब विकास र समृद्धिको जुन ऊ छ, त्यो सपना छ, उहाँसँग पुरा हुँदैन। यो क्लियर हो। उहाँहरू कहीँ न कहीँबाट गाइडेड हो। उहाँहरू मात्रै मधेसलाई अवरोध गर्ने काममा मात्रै उहाँहरूको डिजाइन अन्तर्गत बस्नु भएको हो। मधेस र दलित जनजातिले उहाँहरू तपाईँ हेर्नुभयो भने अब सीके राउतजी अब यो हामी यत्रो संघीयताको लागि लडे, संघीयतालाई बदनाम गराउनको लागि अब 107 सदस्यीय सदनमा यत्रो गरिब मुलुकमा 20-20 जना मन्त्री राखेर तपाईँको समृद्धि र सुशासनको कल्पना गर्न सकिन्छ? अनि यो विवाद र हल्ला मिडियामा आएपछि उहाँले 8 जना मन्त्रीलाई बर्खास्त गर्नुभएछ। त्यो 12 जना मन्त्रीको के काम हो र प्रदेशमा? त्यो 12 जना मध्ये पनि त बर्खास्त गर्नुपर्छ। 5 सदस्यीय 7 सदस्यीय मन्त्रीमण्डल बनाएर एउटा नमुना प्रदेशको रूपमा बनाउनु पर्छ। तर उहाँको त्यो उद्देश्य होइन, त्यो शासन सत्तामा बसिराख्ने, सत्ताको उपभोग गर्ने मात्रै उद्देश्य हो। त्यो कारणले अब यो मधेसीलाई, जनजातिलाई यो देखाएर, ललिपप देखाएर शासन सत्तामा बस्ने अब समय गयो। अब आउने दिन फरक तरिकाबाट यो अब बढिसक्यो हो र राष्ट्रिय मुक्ति क्रान्तिले अब यो देशव्यापी रूपमा नेतृत्व लिन्छ। राष्ट्रिय मुक्ति क्रान्तिबाट यो सब कुरा सम्भव छ। नेपाली जनताले पनि राष्ट्रिय मुक्ति क्रान्तिलाई अब एकदम खुल्ला रूपमा नै सहयोग गरिराखेको छ र आउने दिनमा यो सम्भव छ।
हजुर, आगामी दिनमा तपाईँहरू जुन किसिमका आन्दोलनको पनि घोषणा गर्ने तपाईँहरूको जुन कुराहरू आइरहेको छ, आगामी दिनमा तपाईँहरूको सहकार्य यी जसपा, लोसपा, जनमत, नागरिक उन्मुक्ति लगायतका जुन दलहरू छन् ती दलहरूसँग तपाईँको सहकार्य हुने सम्भावना कतिको छ? तिनीहरूको तपाईँको कतिको एजेन्डा मिल्छ?
होइन, अब सहकार्य हुने कुरा अब विगतमा उहाँहरू मैले शासन सत्तामा बस्दैन, राष्ट्रिय मुक्ति क्रान्तिले ल्याएको अवधारणा, राष्ट्रिय मुक्ति क्रान्तिको एजेन्डा सही हो र यो वास्तवमा हो भनेर आउनुहुन्छ भने राजनीतिमा के अरे ऊ बारबारको स्थिति हुँदैन। हाम्रो एजेन्डाले स्वीकार्य गरेर आउनुभएको समूह दल नेतृत्वसँग राष्ट्रिय मुक्ति क्रान्तिको सहकार्य हुन सक्छ र सत्तामा बसेर हामीसँग सहकार्य हुँदैन। सत्ता छोडेर र यो समर्पित भएर कि होइन हाम्रो एजेन्डा, हाम्रो माग जबसम्म सम्पूर्ण हुँदैन, नेपाली जनताले आश्वस्त हुँदैन, नेपाली जनताले यो माग जुन छ हामी राष्ट्रिय मुक्ति क्रान्तिको सफल हुँदैन तबसम्म हामी नेतृत्वमा जाँदैन, सरकारमा जाँदैन भनेर सत्ताबाट बाहिर आएर अनि सङ्कल्प लिएर आउनुहुन्छ भने सहकार्य हुन्छ, त्यसमा कुनै उ छैन।
अब तपाईँहरूले पार्टी घोषणा गर्ने पनि कुरा आउँदैछ, के हो त्यो? तपाईँहरूले कार्तिकमा पार्टी घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा आउँछ।
होइन, पार्टी अब कुनै पनि क्रान्ति अगाडि बढाउनको लागि अब पार्टी चाहिन्छ, पार्टी आवश्यक हो। त्यो कारणले हामी चाहिँ अब यो असोज 3 पछाडि हामी गोलमेज सम्मेलन गरेर एउटा चाहिँ अब त्यसकोबाट आएको कुरालाई हामी उ गरेर त्यस पछाडि चाहिँ पार्टी निर्माणतिर हामी लाग्छौँ। त्यो पार्टी नै निर्माण भएर अब हाम्रो पार्टी मार्फत जाँदा चाहिँ ठिक हुन्छ। समग्रमा आउँदाखेरि नेपाली जनता विभिन्न यो 101वटा कार्यक्रममा पनि अब विभिन्न जनताको ऊ हो, पार्टी कहिले जानुहुन्छ, पार्टी कहिले बनाउनुहुन्छ भन्ने नेपाली जनताको माग हो। राष्ट्रिय मुक्ति क्रान्ति पार्टीको रूपमा कहिले परिणत हुन्छ भन्ने हाम्रो विभिन्न चरणको ऊ हो, सक्दै जान्छ। असोज 3 पछि प्रदर्शन गरेर हामी गोलमेज सम्मेलन मार्फत के आउँछ त्यसको आधारमा हामी पार्टी पनि तिर बनाउनेतिर पनि हामी लाग्छौँ र पार्टी पनि निर्माण हुन्छ।
हजुर, भनेपछि यो राष्ट्रिय मुक्ति क्रान्तिको अहिले जुन अभियानहरू अथवा जुन कार्यक्रमहरू चलिरहेको छ, विभिन्न चरणमा कार्यक्रमहरू भयो तपाईँहरूको, त्यसको मूल उद्देश्य पार्टी घोषणा नै हो। पार्टी घोषणा अगावै एक किसिमको लहर ल्याउने त्यो तपाईँहरूको डिजाइन मात्रै हो?
होइन, त्यस्तो लहर ल्याउने अनि लहर ल्याएर त्यो सत्तामा जाने त्यो चाहिँ हाम्रो डिजाइन होइन। हामीले तपाईँलाई प्रष्ट भने, अब हाम्रो नेतृत्वकर्ताले पनि भन्नुभएको छ लगायत नेतृत्वहरू कि हामी यो राष्ट्रिय मुक्ति क्रान्तिले नेपाली जनताको लागि जबसम्म नेपाली जनताको समस्या समाधान हुँदैन तबसम्म हामी सत्ताको कुरा गर्दैन, सत्तामा जाँदैन, सत्ता बाहिर बसेर हामी ऊ गर्छौँ भन्ने हाम्रो सङ्कल्पै हो। र हामी चाहिँ त्यो यो मात्रै देखावटी र शक्ति सञ्चय गरेर पार्टी बनाएर र यो चुनावमा लड्ने त्यो उद्देश्य होइन। हाम्रो उद्देश्य नेपाली जनतालाई मुक्ति दिलाउनु हो र नेपाली जनतालाई तपाईँ समृद्धि र सुशासन दिलाउने हाम्रो मूल उद्देश्य हो। त्यसको लागि यो स्थापना भएको हो, यो सत्ताको लागि होइन। हामी तपाईँले क्लियर गर्न चाहन्छौँ।
हजुर, तपाईँहरूले पार्टी घोषणा गरेपछि निर्वाचन आयोग पनि दर्ता गराउनुहुन्छ, निर्वाचनमा दर्ता गरेपछि तपाईँहरू चुनाव पनि लड्नुहुन्छ?
होइन, चुनाव त्यो लड्ने, निर्वाचन आयोगमा जाने त्यो पनि आफ्नो उसमा छ। अब यो राजनीति कुनै पनि पोलिटिकल पार्टीले अब चुनाव फेस गर्नको लागि, चुनावमा जानको लागि तपाईँको त्यो राजनीति पार्टी नै निर्माण हुन्छ। अब जनता, नेपाली जनताको चाहना हुन्छ नै यो अभियान मार्फत अब यो पार्टी बनाऊ भने पार्टी बनाएर हामी निर्वाचनमा पनि जान सक्छौँ आउने दिनमा, त्यो हो। तर नेपाली जनताले जे चाहन्छ, जे हाम्रो उसबाट आउँछ, हामी त्यसै आधारमा बढ्ने हो। तर एउटा कुरा क्लियर छ कि हामी सत्ताको लागि होइन, हामी नेपाली जनताको लागि हौँ र हामी यो कसैको विरुद्धमा होइन, नेपाली जनताको लागि हौँ भनेर हामी तपाईँलाई पनि र नेपाली जनतालाई पनि विश्वस्त गर्न चाहन्छौँ।
हजुर, तपाईँहरू जुन मुद्दा लिनुभएको छ बहुल राष्ट्रिय राज्य स्थापना गर्ने, स्वदेशवाद स्थापना गर्ने, जनताका समस्याहरू समाधान गर्ने, तपाईँहरू सत्ता वा सरकारमा नगइकन कसरी समस्याहरू समाधान गर्न सक्नुहुन्छ?
होइन, अब बहुलराष्ट्रिय राज्य निर्माण गर्ने सत्तामा गएर पनि हुँदैन। हामी जसरी भने नि तपाईँ, सत्ता भनेको एउटा फरक विषय हो र पोलिटिकल पार्टी दर्ता गराएर निर्वाचनमा जानु भनेको यो फरक विषय हो। यसबाट चाहिँ जनताको जुन माग छ त्यो सम्बोधन हुन सक्छ। सत्ता भनेको अलि फरक विषय हुन्छ, त्यो त्यहाँसम्म हामी जान सक्छौँ, जनताको म्यान्डेट लिएर निर्वाचनमा भाग लिन्छौँ। र अब यो जुन जनताको डिमान्ड छ बहुलराष्ट्रिय राज्य निर्माणको, सामाजिक समाजवादको, स्वदेशवादको, त्यसको लागि हामी निर्वाचन फेस गर्नुपर्दछ र निर्वाचन मार्फत नै यो चाहिँ हामी चाहिँ सरकारसँग लडेर यो चाहिँ लिनुपर्छ भन्ने कुरा हो यो। तर सत्ता चाहिँ फरक विषय हो।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरू लगायत सम्पूर्ण टिमलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्तिका नेता रामकिशोर सिंह।